थोरै जनसङ्ख्या भएको, नेपालकै जस्तो जनसङ्ख्या भएको भेनेजुएलामा एकै रातमा राष्ट्रपति र उनको जहानलाई पनि लगिहाल्यो विदेशमा, अमेरिकाले लग्यो। त्यो बत्ती निभाइदियो। जहाँ जहाँबाट भिडन्त हुने सम्भावना छ त्यहाँ पहिले नै उनीहरूले बमसम खसालेर 100 जनाभन्दा बढ्ता मान्छे मारिदियो। र राष्ट्रपति भवनमा बत्ती निभाएपछि त्यहाँका सेनाहरू अमेरिकासँग डराएर हो कि के हो, सूचनाहरू उनीहरूले दियो, कुन कोठामा बस्छ त्यो सबै थाहा रहेछ। र त्यो राष्ट्रपति फलामै फलाम भएको ढोका भएको त्यो कोठामा बस्छ भन्ने पनि थाहा रहेछ। र सूचना अनुसार टर्च लाइट जस्तो हुने रहेछ। त्यो टर्च लाइट त हाम्रो बत्ती देखाउने टर्च लाइट होइन कि, त्यसले त्यो आगो फाल्ने रहेछ, त्यो फलामको ढोका त पक्रिहाल्ने, त्यस्तो किसिमको पनि बन्दोबस्त गरेको रहेछ। त्यहाँ सयौँ हेलिकप्टरहरू उडिरहेका थिए, जस्तोसुकै भिडन्तमा पनि उनीहरूले जित्न सक्ने गरी। संयुक्त राज्य अमेरिका त धेरै शक्तिशाली देश हो हात हतियारले पनि। अब भेनेजुएला भनेको नेपाल जस्तै कम जनसङ्ख्या भएको र पेट्रोलको खानी भएको। पहिले त्यहाँको पेट्रोलको खानी अमेरिकी कम्पनीहरूको थियो, नाफा सबै उनीहरूले लिने भयो। अनि अहिलेको सरकारहरूले यो हाम्रो सम्पत्ति हो, अब अरूलाई हामी दिँदैनौँ, यो हामीले राष्ट्रियकरण गर्छौँ भनेर राष्ट्रियकरण गर्यो। त्यहाँको सबै जति पनि नाफा हुन्छ त्यस देशको निम्ति खर्च गर्ने हो, जनताको निम्ति खर्च गर्ने हो। त्यही उनीहरूलाई अरू अरू देशले पनि त्यही कुरो सिक्यो भनेदेखि अमेरिकनहरूलाई त राख्दैन भन्ने रिस तिनीहरूलाई छ। अब जस्तो कि अहिले हाम्रो जलस्रोत छ, नेपालमा छ, तर हाम्रो जलस्रोतको लगानी विदेशीले गर्छ, अनि त्यो सबै हाम्रो सेप चाहिँ हाम्रो बन्छ, त्यो इन्डियामा सेप छ, साँचो उनीहरूसँग छ भने त्यो हाम्रो हो कि उनीहरूको हो? त्यस्तै जलस्रोतबाट जति पनि बिजुली आउँछ, नेपालले पनि फेरि उनीहरूसँग महँगो पैसा दिएर किन्नुपर्छ। यो कस्तो सम्झौता हो? हामीले त सानैदेखि जलस्रोतको बारेमा हामीले बुझिराखेको हुनाले नेपालमा आउने एकजना स्विजरल्यान्डको पहिलो व्यक्ति 7 सालमा ठ्याक्कै पुगेको रहेछ, टोनी हेगन भन्ने, सबै नेपाल चाहेको विशेषज्ञ हुने। उनको एउटा किताब हामीले देख्यौँ, नेपालमा धेरै नदी नाला छन्, तर नेपाललाई अहिले सानो सानो बिजुली मात्रै बनाउन आफ्नो निम्ति मात्रै भनेको दुईवटा वाक्य छन्। किन त्यस्तो भन्यो होला भनेर हामीले सुरुमा त्यो पढ्यौँ। उनको भनाइ त ठिकै रहेछ, ठुल्ठुलोमा तिमीहरूलाई हात लाग्यो भने तिमीहरूसँग पैसा हुँदैन, विदेशी सबै आउँछ, विदेशी आएछ सबै नाफा उनीहरूले लैजान्छ। ठ्याक्कै त्यही भयो। र सानसानो दुईवटा वाक्य छ, तर त्यसको अर्थ हामी बुझ्दैछौँ 60 वर्षपछि। त्यसो भएको हुनाले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सानैदेखि त्यस्ता कुरा सिकेको भए कमसेकम देशको निम्ति त बोल्ने मान्छे त पाउँछौँ हामी।